नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। दर्शकहरू, आज हामी कुरा गर्दैछौँ नेकपा एमालेका वर्तमान अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा। केपी शर्मा ओली कुनै समय नेपाली राजनीतिको चर्चाको शिखरमा रहने पात्र, नेपालको राजनीति उनको अगाडि फनफनी घुम्दथ्यो। त्यस्ता पात्र यतिखेर सम्भवतः नेपालको राजनीतिमा सबैभन्दा अलोकप्रिय र सबैभन्दा बदनाम पात्र बनेका छन्, किनकि जेन्जी आन्दोलनमा गरेको दमनपछि, नेकपा एमालेको लज्जास्पद हारपछि नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली सम्भवतः जनताले सबैभन्दा मन नपराएका पात्र मध्येका एक हुन्। कुनै समय नेपाली राजनीतिको चर्चाको शिखरमा पुगेका केपी शर्मा ओली अहिले एकाएक बदनाम हुँदै राष्ट्रिय राजनीतिबाट बहिर्गमन भइसकेपछि अब आफ्नै पार्टीबाट बहिर्गमन हुँदै जाँदा राजनीतिक रूपमा सक्रियता पनि घटाउँदै गइरहेका छन्। पछिल्लो समय केपी शर्मा ओलीलाई कुनै पनि पार्टीको आन्तरिक तथा बाह्य कार्यक्रममा देख्न पाइँदैन। उनका फोटा तथा तस्बिरहरू खासै सार्वजनिक गरिँदैन, किनकि केपी शर्मा ओलीको नाम लिएर न कार्यकर्ताले पत्याए न जनताले पत्याए। त्यसै कारणले गर्दा अब युवाहरूले नेकपा एमालेको नेतृत्व अरू कसैलाई दिने चर्चा चलिरहेको छ। यसै कारणले गर्दा केपी शर्मा ओलीले अब आन्तरिक द्वन्द्वबाट कसरी आफूलाई उन्मुक्ति दिने हुन् अथवा सहज राजनीतिक पुनर्गमन गर्ने हुन् भन्ने विषयमा चर्चा बढ्न थालेको छ। हुन त नेपाली राजनीतिमा एकदमै ढिट स्वभावका केपी शर्मा ओलीले यति सहजै राजनीतिबाट बहिर्गमन लेलान् भन्ने कुरामा खासै विश्वास राख्न सकिँदैन, किनकि उनको पछिल्लो अभिव्यक्तिहरूलाई हेर्ने हो भने पनि उनले पार्टीभित्र ठाडो शिर गर्नेहरूलाई बरु कारवाही गर्ने तर आफूभन्दा अगाडि जान नदिने निर्णय लिएका छन्। त्यसैको उपजस्वरूप उनले आफ्नो संसदीय दलको नेतामा पनि पूर्व माओवादीबाट गएका र आफ्ना प्रिय पात्र बनेका रामबहादुर थापा यानि कि बादललाई छानेका थिए। तर अब युवाले पटक पटक युवालाई पार्टीभित्र ठाउँ नदिएको र युवालाई अब अगाडि बढ्न नदिने भएपछि हामीले नेतृत्व फेर्नुपर्छ भन्दै काठमाडौँमा पुनर्जागरण अभियान सञ्चालन गरेका छन्। र अचम्मको कुरा, कुनै समय केपी शर्मा ओलीको पक्षमा खम्बा बनेर उभिएका नेताहरू प्रदीप ज्ञवाली, शङ्कर पोखरेल जस्ता नेताहरू अहिले केपी शर्मा ओलीको विरुद्धमा बयानबाजीमा उत्रिएका छन् भने विष्णु पौडेल केही समय अगाडिदेखि नै केपी ओली विरुद्ध लागि परेका हुन्। यसले के प्रष्ट सन्देश दिन्छ भने अब एमाले भित्रबाट केपी शर्मा ओलीको राज समाप्त हुँदैछ। तपाईँलाई के लाग्छ, केपी शर्माले यति सहजै आफ्नो राजनीतिक बहिर्गमन स्वीकार्ला अथवा पार्टीभित्र अर्को एउटा सङ्घर्ष गर्लान्? आफ्नो विचार, आफ्नो राय तल कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।